New video, it's me Puja Ghimire. आज फेरि मैले लिएर आएको छु कुकिङ भिडियो होइन। हजुरहरूले मेरो हिजोको कुकिङ भिडियो हेर्नुभयो कि भएन, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सबैजनाले। अनि हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, मेरो युट्युब च्यानलमा छ होइन। अनि त्यसपछि आज नि मैले कुकिङ भिडियो लिएर आएको छु होइन। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु होइन। अनि त्यसपछि बाइ the way आज चाहिँ मैले के बनाउन लागेको छु भने मैले चाहिँ बनाउन लागेको छु आज पास्ता अनि म्यागी अनि त्यसपछि पनिर, पास्ता म्यागी विथ पनिर होइन। अनि यो चाहिँ मैले फर्स्ट टाइम बनाउन आँटेको, मैले कतै हेरेर पनि बनाउन आँटेको होइन, मैले आफैले होइन जस्तो आउँछ त्यस्तै बनाउन लागेको होइन। मेरो आफ्नै रेसिपी हो क्या यो चाहिँ। मैले अरू चाहिँ अरूबाट सिकेर हेरेर बनाएको हुन्छु, तर यो चाहिँ मैले आफैले बनाउन लागेको होइन। अनि त्यसको लागि चाहिँ मैले काटेको चाहिँ अदुवालाई कुटेर लिएको छु। म चाहिँ लसुन खाँदिनँ नि त, त्यही कारणले। अनि यहाँ टमाटर छ, प्याज, खोर्सानी अनि गाजर होइन। मसँग चाहिँ यति धेरै सामानहरू अभाइलेबल थिएन। अनि यहाँ चाहिँ छ, यो चाहिँ मैले उसिनेर लिएको छु होइन। एकैछिन 2 मिनट जति उम्लेको पानीमा उसिनेको यो फुलकोपी। अनि त्यसपछि यहाँ छ पनिर, यो चाहिँ पनिर हो, यसलाई चाहिँ कोरेर लिएको। अनि यो चाहिँ हामीले तेलमा तार्नुपर्ने हुन्छ अहिले। अनि यहाँ चाहिँ हाम्रो उम्लिँदैछ पास्ता, यो चाहिँ पास्ता हो होइन। मैले चाहिँ दुई खाले पास्ता लिएको छु होइन। अनि हाम्रो पास्ता पनि सायद रेडी भइसक्यो होला, म चेक गर्छु। पास्ता चाहिँ अलिक मजाले पाकिसकेको छैन, रेडी भइसकेको छैन, अब रेडी हुँदैछ होइन। अनि अब यो चाहिँ छोडौँ साइडमा। अब हामी यहाँनिर चाहिँ ग्यास बालेर एकदम लाएर बसाउने छौँ। कराई, मैले कराई बसाइसकेको छु होइन। त्यसमा चाहिँ अब पानी हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ म यहाँनिर यसमा चाहिँ यो बाल्नको लागि अनि यो चाहिँ प्याकेटमा थियो नि त, अनि त्यही कारणले एउटा निकालेको मैले। अनि यो पनि उम्लिँदैछ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ आजको मेरो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर कस्तो लाग्छ भनिदिनु होला। म खाएर पनि देखाउँछु क्या, मतलब फर्स्ट यो हुन्छ नि त, मैले बनाएको छुइनँ नि त, एक्सपेरिमेन्ट भनौँ न कस्तो हुँदो रहेछ भनेर होइन। अनि त्यसपछि मेरो कुकिङ स्किल चाहिँ यस्तै छ होइन, अल्छी लाग्छ, एक्लै छु नि त, त्यही कारणले। अनि आज चाहिँ मलाई खाना खान मन थिएन, त्यही भएर मैले चाहिँ पास्ता बनाएको क्या। पास्ता थियो मसित अभाइलेबल, सो भाइ सो हल्का गाजरहरू पनि थियो। अनि मलाई कति खाना खानु जस्तो भयो, अनि मैले यो खानु लाग्यो, किनभने मैले आज चाहिँ बिहानदेखि नै खाना खाएको छैन, अनि खाजा पनि खाइनँ, अनि त्यही भएर खाना पकाउनै झ्याउ लाग्यो क्या। अनि अब चाहिँ यो बनाउँछु, के सब्जी पनि छैन, पानी चाहिँ कत्रो परिरहेछ आज काठमाडौँमा, यत्रो हावा त उडाउला जस्तो आएको थियो अघि। अनि बाइ the way हाम्रो यो चाहिँ रेडी भइसकेको छ, अब यसलाई हामीले तार्नुपर्ने हुन्छ।
अब चाहिँ पालो भनेको पास्तालाई मजाले चिसो पानीमा पखाल्ने। मैले चाहिँ पखाल्दैछु पास्तालाई, एकदम मजाले चिसो पानीमा पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ यसमा तेल र बेसार हालेर पकाएको थिएँ। अनि यसलाई तारेर साइडमा राखेर कराई माझ्नतिर लागेँ म। कराई माझेर यही कराईमा पकाउने हो नि त, अर्को कराई अभाइलेबल छैन। अनि त्यसपछि मैले कराई पनि माझेर लगेँ। अनि यो चाहिँ चना मटर, उमारेको चना मटर हो। अनि यसलाई मैले उसिनेर लिएको थिएँ। अनि त्यसपछि साइडमा चाहिँ हाम्रो म्यागी हाल्ने पानी चाहिँ एकदम रेडी भइसकेको छ। अनि मैले म्यागी हालिदिएँ त्यसमा, तर पानी थोरै भएछ। अनि फेरि मैले पानी थपेँ। अनि यता चाहिँ ग्यास बालेर कराईलाई तात्नलाई छोडिदिइसकेको छु। अनि हेर्न सक्नुहुन्छ हाम्रो कराई चाहिँ मजाले तात्दैछ। अनि यहाँ म्यागीको पानी पनि उम्लिँदैछ एकदम मजाले। अनि त्यसपछि यहाँ चाहिँ चना मटर हेर्नु होला। अनि यहाँ पास्ता छ, एकजनालाई मात्र हो नि त, त्यो पनि धेरै हुन्छ यो बनाउँदाखेरि सबै सामान हाल्दा। अनि मैले यहाँनिर चाहिँ अब म्यागीमा थोरै बेसार र नुन हालिदिएँ, किनकि यत्तिकै सेतो पल्टिन्छ, राम्रो देखिँदैन भनेर, स्वाद पनि आउँदैन भनेर मैले हालेँ। अब त्यो चाहिँ मजाले सुक्नुपर्ने हुन्छ। अनि मैले चलाइदिएँ एकचोटि। अब चाहिँ पालो भनेको हाम्रो पनिरलाई तार्ने। त्यसको लागि चाहिँ यहाँ कराई तातेर रेडी भइसकेको छ। मैले हालेँ तेल, अलिकति बढी नै हालेँ तेल। अनि त्यसपछि यहाँ चाहिँ मजाले उम्लिँदैछ म्यागीको पानी। अनि हाम्रो कराई तातेर रेडी भइसकेको छ, प्लस तेल पनि तातिसकेको छ। अनि त्यहाँनिर चाहिँ मैले हालिदिएँ पनिरलाई। पनिर हालिसकेपछि एकछिन छोडिदिनु पर्ने हुन्छ। अनि यहाँ मजाले म्यागी पाक्दै थियो। अनि मैले चाहिँ काँटा चम्चीले चलाइदिएँ मजाले सुकोस् भनेर। अनि हाम्रो पनिरलाई पनि मजाले रोस्ट गर्नुपर्ने हुन्छ हामीले। मैले यहाँ रोस्ट गर्दैछु पनिरलाई चाहिँ। अनि मैले चाहिँ बन्दा हाल्नै बिर्सेछु कि, म त बन्दा काट्नै बिर्सेछु, बन्दा छ भनेरै बिर्सेछु। अनि मैले बन्दालाई पखालेर थोरै काटेर पनि लिइसकेको छु, हेर्न सक्नुहुन्छ। अनि हाम्रो यो रेडी भइसकेको छ पनिर पनि। अनि त्यसपछि हाम्रो म्यागी पनि रेडी भइसकेको छ। अनि मैले पनिरलाई तारेर लिएँ, ग्यास चाहिँ सानो पारेर लिएँ। पनिर सबै मैले तारेर लिइसकेको छु। अनि त्यही तेलमा मैले हाल्दैछु यहाँ पाँच पुरान। पाँच पुरान हालेपछि थोरै जिरा पनि हालिदिएँ। अनि त्यसपछि ग्यास ठुलो पारेर अब त्यसलाई चाहिँ एकछिन खारिन छोडिदिनु पर्ने हुन्छ हामीले। हाम्रो खारेर रेडी भइसकेको छ। त्यसपछि मैले हाल्दै काटेर राखेको प्याज र खोर्सानीलाई, अनि त्यसपछि अदुवालाई माथिबाट हालिदिएँ, किनभने म चाहिँ लसुन खाँदिनँ, त्यही भएर मैले लसुन हाल्दिनँ। गोल्डन ब्राउन भइसकेपछि चाहिँ हामीले हाल्नुपर्ने हुन्छ यहाँनिर बेसार हाल्नुपर्ने हुन्छ, नुन स्वाद अनुसार, त्यसपछि कश्मिरी लाल मिर्च, अनि त्यसपछि जिरा धनियाँ पाउडर, अनि त्यसपछि मैले अलिकति बढी नै राखिदिएँ। अनि चलाउने। यो मसला भुट्यो भने चाहिँ मिठो हुन्छ क्या, दामी लाग्छ मलाई चाहिँ। हजुरहरूले चाहिँ कसरी हाल्नुहुन्छ थाहा छैन, म चाहिँ यसरी नै हाल्ने गर्दछु सबैतिर, मेरो भिडियोमा हेर्दा नि हुन्छ। अनि त्यसपछि हाल्दै मैले माथिबाट टमाटर। टमाटरलाई मजाले पकाउनु पर्ने हुन्छ नि त हामीले। अनि टमाटरलाई सुरुमै हाल्ने। अनि हेर्न सक्नुहुन्छ, हाम्रो टमाटर पनि एकदम सोझिसकेको थियो, पुरै तेल जति चाहिँ सबै हाम्रो सोझिसकेको थियो। अनि त्यसपछि टमाटरलाई एकछिन चलाएर अनि मैले थोरै पानी हालिदिएर छोपेर पकाइदिएँ, किनभने यो चाहिँ बाफिएपछि छिटो पाक्छ नि त। टमाटर चाहिँ काँचो काँचो भने मिठो पनि हुँदैन, त्यही भएर टमाटरलाई चाहिँ पकाउनु पर्ने हुन्छ। अनि एकछिन छोपेर पकाइसकेपछि हाम्रो टमाटर पनि हेर्नु सक्नुहुन्छ कस्तो मजाले पाकेर रेडी भइसकेको छ। अब यसमा चाहिँ मैले हाल्दैछु उसिनेर राखेको फुलकोपीलाई। थोरै फुलकोपीलाई हालिदिएर चलाएँ एकछिन, हेर्नु सब्जी जस्तो देखिएछ। त्यसपछि फेरि एकैछिन चलाएर हाल्दैछु मैले चना मटर। चना मटर हालेर एकछिन चलाउने यसलाई। त्यसपछि पानी हालेर एकैछिन यसलाई छोडिदिने होइन। एकछिन छोडिसकेपछि यहाँ चाहिँ मैले हाल्दैछु पास्ता मसला। पास्ता मसला मजाले हालिदिएपछि एकछिन चलाउने। अनि त्यसपछि फेरि पालो भनेको हाम्रो बन्दाकोपीलाई हाल्ने। बन्दाकोपी पनि मैले काटेर हालिदिइसकेको छु। त्यसपछि एकैछिन 2 मिनट जति छोपेर पकाएपछि अनि एकैछिन चलाइदिने यसलाई मजाले। अनि त्यसपछि हालिदिने हाम्रो गाजरलाई। गाजर हालिसकेपछि यहाँ चाहिँ कोरेर राखेको पनिर छ, पनिरलाई पनि मैले हालिदिएँ। त्यसपछि माथिबाट हालिदिएँ मैले पास्तालाई, अनि चलाउने मजाले। कस्तो राम्रो देखिएको, वाउ, कस्तो मिठो लाग्यो। म त फेरि यो भोइस हाल्दा पनि मलाई खाउँ खाउँ लागिसकेको थियो, कति मिठो भएको त साँच्चीकै। हजुरहरू पनि ट्राई गर्नु होला साथीहरू। अनि यसलाई मजाले चलाउने एकछिनसम्म। अनि त्यसपछि माथिबाट हालिदिन्छु मैले चाट मसला होइन। अनि चाट मसला हालिसकेपछि मैले म्यागीलाई पनि हालिदिएर एकदम मजाले चलाउँछु होइन। हेर्नु न, कराई समात्ने नसमातेको कारणले हल्लिरहेको थियो। अनि मैले फोन चाहिँ अडाइदिएँ रिङ लाइटमा र मैले चलाउन थालेँ मजाले म्यागी चाउचाउ पनिरलाई। यसको नाम के दिउँ मलाई थाहा छैन। माथिबाट हाल्दै मैले पनिर, तारेर राखेको पनिरलाई। अनि त्यसपछि हाम्रो यसलाई एकछिन मजाले चलाइदिने। अनि हाम्रो पास्ता is ready. हेर्न सक्नुहुन्छ, एकदमै कस्तो दामी भएको थियो, एकदमै हेर्दा यस्तो देखिए पनि कस्तो मिठो भएको थियो। अनि अब म यसलाई सर्भ गरेर देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ कति राम्रो भएको थियो।
हजुरहरूलाई म यो खाएर देखाउनु छु होइन, कस्तो भएको भनेर। निबु निचोरेर माथिबाट। एकदमै टेस्टी भयो। हजुर पनि ट्राई गर्नु होला, बनाएर खानु होला अवश्य। यो चाहिँ मेरो आफ्नै आफ्नै तरिकाले बनाएको होइन। कस्तो मिठो भएर, मिठो हुँदो रहेछ यसरी खाँदाखेरि पनि। हजुर पनि ट्राई गर्नु होला। Thanks for watching, bye.